नमस्कार बोरा सरजी, नमस्कार। ल बधाई छ, आर्मीमा हुनुहुन्छ पक्कै पनि, सबैलाई नमस्कार।
हेलो,
यो चाहिँ हाम्रो नेपालको,
अबको केही बेरमै हाम्रो यो फोटो सेसनको कार्यक्रम करिब सकिएको छ र अब हामी अलि साइडमा लागेर गरिदिनु भए आभारी हुनेछौँ, किनकि हामीसँग अब सांस्कृतिक कार्यक्रम रहेको छ दोस्रो चरणको।
यो हाम्रो चाहिँ केबाट बनेको भन्नु, भेडाको उनबाट है,
यहाँ जुन उद्देश्यले यहाँहरू आउनुभएको छ, हाम्रा युवाका दर्शकहरू आज आनन्ददायी गीत सुन्ने, हाम्रा धेरै चर्चित कलाकारहरूको प्रस्तुति हेर्ने भनेर अब हामीले उहाँहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ।
हजुर ह्यान्डमेड हो है, ह्यान्डमेड तथा भेडाको।
त्यसैले फोटो सेसनलाई अलिकति साइडमा गरिदिनु होला र हामी यो दोस्रो चरणको कार्यक्रमको तयारी गर्नेछौँ।
स्योर मनिषा क्राफ्ट। ओके,
हरिजी, हरि डाँगी, हरि मोक्तान भाइ, एमडी सर, अब हामी दोस्रो कार्यक्रमको तयारी गर्नेछौँ।
बेसिकली यो त हाम्रो स्लिपर भयो भनौँ न। यो चाहिँ हामीले के मलाई प्रयोग गर्ने, यो के को लागि प्रयोग गर्ने, खानाहरू राख, फलफुल।
केही समय हामीलाई व्यवस्थापन गर्नको लागि समय चाहिन्छ, त्यस पछाडि हामी सांस्कृतिक कार्यक्रममा प्रवेश गर्नेछौँ।
ओके ओके, एस्ट्रे जस्तो एक हिसाबले। ओके,
यहाँहरू आफ्नो ठाउँमा रहनुहोला। केही थोरै समय मात्रै, केही मिनट मात्रै हामी एउटा व्यवस्थापन गर्नेछौँ, हल व्यवस्थापन गर्नेछौँ, कुर्सी व्यवस्थापन गर्नेछौँ।
हजुर हजुर, वाह
त्यस पछाडि हामी झुम्नेछौँ, नाच्नेछौँ, गाउनेछौँ।
वाह, that's amazing thing. Something is art and craft, handmade and woolen, 100%. वाह,
हेर्नु पसल
कसैलाई ढाकाबाट बनाएको।
हातले बुनेको होइन यो पनि कति राम्रो रहेछ हेर्नु त।
हजुर, ढाका यो सबै
ओहो, हजुर, अनुग्रह ह्यान्डिक्राफ्ट, कृष्ण कुमार पौडेल।
कपडा चाहिँ हातले बनाउने।
ओके, ल अनुग्रह ह्यान्डिक्राफ्ट कसैलाई चाहिए पक्कै पनि सम्पर्क गर्न सक्नुहुन्छ।
अनुराधा
यहाँले चाहिँ आफ्नो अति नै राम्रा टोपीहरू हेर्न सक्नुहुन्छ त। ल तिमीले भिडियो बनाइदिए त कान्छ, मलाई गराएर।
ल हेर्नु न दाइ,
ल यो चाहिँ पहिला यतातिर गरौँ हाम्रो सिधा।
ल
खै हजुरको भिजिटिङ कार्ड दिनु। ल हेर्नुहोस् नजिकबाट हेर्नु, भेडाको उनबाट, भेडाको उनबाट बनेको 100% शुद्ध अर्ग्यानिक चिज हो। डिस्क्रिप्सनमा हाल्नेछु।
हाम्रो नेपालमा बनेको चिजलाई चाहिँ दुबईमा पनि विज्ञापन गर्दै हुनुहुन्छ,
अन्तर्राष्ट्रिय स्तरमा राम्रो हुन्छ। यता देखाउँदा
यसरी राख्नु भएको छ। जाडाको लागि एकदमै राम्रो हुन्छ होला त, जाडाको लागि।
हजुर, यहाँको लागि
अनि एसीको लागि ठिक हुन्छ, भित्र बस्दा ठिक हुन्छ यो। एकदमै
कसैलाई एलर्जी छ, कुनै स्किनको प्रब्लम छ भने त्यो पनि लिएर आउनु।
एकदमै राम्रो छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो।
यता देखाउँदा ल। हजुर पक्कै पनि यो म लिइसकेँ।
लिइसक्नुभयो हजुरले?
हजुर हजुर हजुर, यो चाहिँ हाम्रो
तालिमहरू दिन्छौँ हामी होइन,
तपाईँहरूको पसल यहीँ छ?
दुबईमा
पसल यहाँ छैन, ललितपुरमा छ। हामी तालिमहरू दिन्छौँ, दिदीबहिनीहरूलाई स्वरोजगार बनाउँछौँ होइन।
यो त एकैछिनमा बिक्छ होला, तपाईँ यति मात्र लिएर आएको?
हजुर हजुर,
होइन छ अलिकति,
होइन एक एडभर्टाइजिङ हुन्छ, प्रचार प्रसार। हजुर हजुर,
ए अर्डर आयो भने तपाईँले अझ मगाउन सक्नुहुन्छ? ए ल ल ठिक। ए यो चाहिँ स्याम्पलको लागि हो।
स्याम्पलको धेरै राम्रो।
ए एकदमै राम्रो।
हजुर धेरै राम्रो। ल हजुरलाई बधाई छ पक्कै पनि।
भन्न चाहन्छु सबै बिकुस्, सबैले किन्नु होला, आउनु होला। अब हाम्रो नेपालको चिज होइन, यस्तरी यहाँ देख्न पाउँदा एकदमै खुसी लाग्छ, राम्रो पनि लाग्छ।
ल यो चाहिँ फुड बक्स भनौँ, खाना टिफिन बक्स, टिफिन बक्सको हिसाबले,
यो चाहिँ ब्याग हाम्रै नेपालमा बनेको, हाम्रै नेपालमा उत्पादन भएको चिजलाई चाहिँ किन्दा सदुपयोग गर्दा उचित हुन्छ जस्तो लाग्छ होइन, राम्रो पनि लाग्छ।
टिफिन बक्सको हिसाबले प्रयोग युज गर्न सक्छ भन्नु खोजेको।
आफ्नै देशमा बनेको, आफ्नै देशको उन्नति प्रगति हुँदै जान्छ होइन।
ल हेर्न सक्नुहुन्छ, 100% ह्यान्डमेड, हातबाट बनेका हाम्रा ढाकाका वस्तुहरू यहाँ देख्न सक्नुहुन्छ।
कति राम्रो है,
पक्कै पनि यसको चाहिँ यहाँहरूको जो कन्ट्याक्ट डिटेल्स छ म डिस्क्रिप्सनमा राख्नेछु, कसैलाई चाहियो भने त्यहाँ चाहिँ एकदमै इजिली सम्पर्क गर्न सक्नुहुनेछ। हामी यो चाहिँ पक्कै पनि हजुर
सबै हामी खाली गरेर जान चाहन्छौँ।
हुन्छ, खालि हुन्छ 100%, चिन्तै नगर्नु। तपाईँ हाम्रो कार्यक्रममा आउनुहुन्छ है।
खालि हुन्छ हुन्छ।
ल चिकन पिकल्स चिकन चिकन पिकल्स अचार, कुखुराको अचार।
यो चाहिँ के हो? चिकन अचार, चिकनको अचार है, कुखुराको।
यो उहाँले आफै बनाउनु भएको अचार हो।
हो हो, धेरै राम्रो हजुर।
नै धेरै राम्रो, अर्ग्यानिक हो, तोरीको तेल हालेको, आफ्नै बारीमा फलेको तोरीको तेल होइन।
बनाएको, कुनै केमिकल्सहरू केही पनि मिक्स छैन।
हजुर हजुर,
हामीले दुबईमा पनि मार्केट पाउँछौँ कि भनेर पनि आएको।
बिल्कुल बिल्कुल, एकदमै राम्रो।
पाइन्छ पाइन्छ, यहाँ धेरै हाम्रा नेपाली दोकान।
हेलो,
सेल भन्दा पनि अब राम्रो रेगुलर हाम्रो
कहाँ हौ?
बिल्कुल हो नि, पाइन्छ होला जहाँ तक। अब यहाँ
हेलो भाइ, कहाँ हौ?
आर्मी
म त आएर यहाँ होटलमा प्रोग्राममा गएको छु।
ल मलाई दियो त।
कहाँ हो र तिमी? भाइ भाइ भाइ,
ल साथीहरू हेर्नु सक्छ हिङ क्यान्डी विशेष रूपले अब हिङ त अब स्वास्थ्यवर्धकको चिज हो होइन। अब तर यो चाहिँ युज गर्ने चाहिँ प्रायःलाई थाहा हुन्न। बेसिकली चाहिँ दालमा अथवा खाने खाद्य पदार्थमा युज गर्ने गरिन्छ। यसरी यो क्यान्डीको युजमा पनि हामीले चाहिँ प्रयोग गरेर चक्लेटको तरह पनि हामीले प्रयोग गर्न सकियो। लाप्सी क्यान्डी, लप्सी, हजुर हजुर लप्सी, लप्सी भनेपछि नि
यो अमला क्यान्डी हो,
100% हुन्छ। हजुरले यहाँ मार्केट पाउनुहुन्छ, चिन्ता नगर्नुहोस् यसको।
लेप्सी।
ल आम्ला, यो विशेष रूपले आम्ला, हिङ र लप्सी पर टिमुरको है, चार प्रडक्ट हो। ल ल धन्यवाद। अब हामी चाहिँ साथीहरू पनि हुनुहुन्छ सबै पक्कै पनि प्रचार प्रसार पनि हुन्छ, हजुरले मार्केट पनि पाउनुहुन्छ स्योरली 100%। ल भन्नु पऱ्यो होइन त। यहाँ जस हाम्रो दिदीबहिनीहरूले अति नै मेहनत गरेर आफ्नो हातमा सिप लिएर स्वरोजगार बनेर ल केही गराउनु भएको छ। पैँचो, यो चाहिँ हाम्रो लप्सीको अचार।
यहाँ पनि खुर्सानीको अचार,
ल
शिवन पोखरेल सर, हजुर यता कतै हुनुहुन्छ भने एकपटक हामी सम्पर्क गरौँ।
अचार हेर्नुहोस् है, लप्सीको अचार
लप्सीको अचार।
शिवन पोखरेल सर।
नेपालमा बनेको लप्सी के लप्सी।
लप्सी भन्ने के चिज हो?
लप्सी भन्ने एउटा आयुर्पोरा जस्तो
अरू पोखरा खै यहाँ खै देख्छ।
यो चाहिँ खुर्सानीको अचार एकदम स्वादिष्ट, हाम्रो नेपालमा बनेको। यो चाहिँ तामाको अचार, हाम्रो नेपालमा बनेको एकदम स्वादिष्ट।
यो तामाको हो, यो तामाको, यो खुर्सानीको, यो खुर्सानी,
यो हजुर नेपालमा त सेल गर्दै आउनु भएको होला क्या, अब यहाँ पनि सेल
यो पैँचो टिमुर छोप, पैँचो टिमुर छोप।
हुन्छ हुन्छ, मजाले हुन्छ। यस्तै एक दुईवटा कार्यक्रमहरूमा यसो भयो भने अलिकति धेरै प्लस पोइन्ट हुन्छ।
तपाईँहरूले विज्ञापन गर्नुभयो एकदमै राम्रो। ल हाम्रै नेपालको
हजुर हजुर ल
विदेशी धेरै खाइयो, अब नेपाली हात चाहिँ हाले नि।
सलाम अलैकुम हबीबी। हाम्रो मित्र अति नै प्यारो मित्रजी हरि डाङ्गेजी, उद्घोषक भन्नुपर्छ। आराम हुनुहुन्छ, धेरै समयपछि भेट भयो, आराम हुनुहुन्छ होला मान्छे।
सौभाग्य मेरो ध्रुवजीसँग भेट्न पाएको छु। यहाँको च्यानललाई लाइक सब्सक्राइब।
Nice to meet you. हजुर
बनाइदिनु भयो
हजुर हजुर, पक्कै पनि। ल लप्सीको अचार है, हजुर अवश्य पनि।
लप्सीको अचार मेरो पनि आउँछ है।
लप्सीको अचार भन्नुभयो, अनि टिमुरको अचार है,
यो खुर्सानीको अचार हाम्रो नेपालमा बनेको स्वादिष्ट।
हजुर हरियो खुर्सानीको अचार। ल तिन चारवटा अचारहरू यहाँले प्रस्तुत गर्दै हुनुहुँदो रहेछ। हजुर
यो हरियो खुर्सानी
हजुर हजुर
यस्तो पाउँदा त मैले सबै लिएर जान्छु बा।
प्रचार गर्दै
हो पक्कै पनि। ल हजुरहरूले चाहिँ जसलाई पनि चाहिएको छ भने यो यति अर्ग्यानिक
स्वादिष्ट छ, अर्ग्यानिक हाम्रो नेपालमा बनेको।
हजुर। र यहाँको डिटेल्स चाहिँ यसरी रहेको छ। हजुरहरूको कन्ट्याक्ट डिटेल्स पनि हुनुपर्ने हो के अरे?
मसँग कार्डै छ, बिजनेस कार्ड छ।
काट्दैन ल यो
ल यो अब हामीले दुबईको प्रत्येक घर घरमा नेपालमा बनेको पैँचो अर्ग्यानिक है मिठो अचार चाहिँ हामीले दुबईमा
पक्कै पनि हजुर हजुर घर घर पुरा घर घर पुराउने हजुरहरूको जमर्को छ।
नेपाली, हरेक नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाख्न पाउनुपर्छ।
हजुर पक्कै पनि।
यसको लागि चाहिँ कन्ट्याक्ट नम्बर मैले यहाँ कार्ड दिएको छु,
हजुर कन्ट्याक्ट डिटेल्स मैले स्क्रिनमा पछि पनि राख्ने छु।
वाट्सएप नम्बर तलपट्टिको रहेको छ।
हजुर म यसको डिटेल्स पछि स्क्रिनमा हालेँ अलिक क्लियरली आउँछ,
यो नेपालबाट मगाउँछ कि यहीँ उत्पादन गर्नुहुन्छ?
यो नेपालबाट नै हामीले एक्सपोर्ट गर्छौँ।
नेपालबाटै आउँछ।
नेपालबाटै गर्नुहुन्छ यहाँ, एकदमै राम्रो।
ल धेरै धेरै धन्यवाद त बधाई छ हजुरहरूलाई, शुभकामना पनि छ। पक्कै पनि यो अचार हामी प्रत्येक नेपालीहरूले चाहिँ युएईमा बसोबास गर्नुले खानुपर्छ।
पनि यस्तो मल हुँदेखि के
धन्यवाद तथा शुभकामना छ हजुरहरूलाई। ल।